यहाँ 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 ओ बुढो, अस्ति जो सिक्किमकोले क्या,
के हो, के भने?
सिक्किमकोले नि तपाईँलाई पुरा मनपर्छ भनेको उहाँहरूकै टिम हो।
खै त्यो चाहिँ भगवान् जाने।
लु यहाँ हेरेर होइन, हेरेर बताउनु पर्यो आदिवासी को छ यहाँ हेर।
अब भिडियो बनाएको तिमीले, म त भाँडा उठाउँदिनँ नि म त।
लु अस्ति मलाई फोन गर्ने उहाँ हो, उहाँहरूकै टिम हो।
पर्ख म नाचिदिन्छु आज।
ए यहाँ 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 आउनु नि।
नाचिदिन्छु, किन मरेर लाने केही छैन, गाउँले दाजु हो म, हेर्नुहोस् है।
होइन, कुरा यस्तो छ।
र डोको बुन्छु, हलो बनाउँछु,
ए त्यो डोको र हलो कुरो न, अस्ति जोसले फोन गरेर लु मलाई हेरिदिनु, उहाँसँग मिलाइदिनु पर्यो, उहाँ ट्यालेन्टेड।
के मिलाउने?
तपाईँ आफै बिहा गर्छु भनेको होइन?
अब त्यस्तै खालको पाराले
लु आज आएको छ, आज आएको छ।
ल बुढो अहिले पनि है।
अब यत्रो 1 2 3 4 5 6 7 8 9 जना छ।
कस्तो को मन पर्यो यतातिरसम्म? को मन पर्यो?
ऊ त्यहाँ पछाडि पनि छ,
को मन पर्यो? को मन पर्यो?
ऊ
कोही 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 को मन पर्यो अङ्कल?
हान्छ हान्छ, हेर्नुहोस् है।
अङ्कल को मन पर्यो जस्तो लाग्यो?
हजुर होइन, मलाई मन परेको छैन है।
यता को मन पर्यो? ए
मनमै छ, मनमै छ।
र भिडियो बनाएको तिमीले भाडा लाँदैन नि, म अब गएको छु।
त्यस्तो होइन, सुनौँ न यहाँ,
मेरो पनि छ च्यानल, म आफै बनाउँछु नि, सबै छ है हतियारी सबै छ मेरोमा।
यहाँ सुनौँ न, यहाँ सुनौँ न,
तिमीलाई त म त बढी बडा पो गर्दैछु त।
कुरा सुन न, यहाँ कुरा सुनौँ न, यहाँ
लु लु भन।
यहाँ सुनौँ न भनेको। यहाँ हेर, यहाँ सुन न कुरा, पहिला सुन्नु पर्यो।
सुन्दैछु।
अब आज चाहिँ उहाँ बहिनीहरूले के भनेको छ थाहा छ?
के भनेको छ? लु भन, के भनेको छ?
दिदी बहिनीले भनेको छ, जब तपाईँको काम हेरेर मात्रै आज हामी निर्णय गर्छु भन्दैछ।
कान हेरेर?
काम हेरेर
ए काम हेरेर
कतिको स्पिड रहेछ, पाल्नु सक्छ सक्दैन भन्दैछ।
अन्त यो भाँडा तिमीले टिप्नु लगाएको म बोल ल्याएर लान्छु नि, त्यहाँ खात्रा खुद्रुक छ भरे ढाँटै लड्यो भने।
त्यो चाहिँ सही।
तिम्रोमा त छ त लाख रुपियाँको जिनिस, म बोल ल्याउँछु, खराखुरुक हाल्छु, टाउकोमा बोकेर लग्छु।
लु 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 दिदी बहिनी अब गर्छ, काम गर्छ होइन? लु गर्ने भयो, लु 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 एकजना रेडी छ यो टिममा।
के पायो अरे? गऱ्यो भने काम गऱ्यो भने।
यहाँ कस्तो लाग्यो बहिनी?
हजुर अब चेलीबेटीहरू सानै, अब म कहाँ, अब त्यो जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो भएर भयो मलाई।
बहिनी बहिनी एकछिन उठौँ त, उठौँ त, उठौँ, उठेर यहाँ एकछिन बसौँ त। म हाइट हेर्छु नि त, हाइट हेर्छु, हाइट हेरेको।
हजुर के बाउ छोरी जस्तो मान्छे हो, छोरी जस्तो मान्छे हो। म त 56 वर्ष पुगिसक्यो।
अन्त अस्ति मैले कति वर्षको आउँदैछ भनेको थिएँ? 40को आउँदैछ भनेको थिएँ नि त।
तिमीले त अब यस्तै हो है।
यहाँ 40को को छ हेरौँ न यहाँ।
अब बाँचुन्जेल हाँसखेल है।
आफै चिन्नुपर्छ है, आज आफै चिन्नुपर्छ है। बुढो पो अरे तिमीलाई त अङ्कल बुढो पो भन्दैछ तिमीलाई, ऊ बुढो पो अरे। अनुहार चौरी पऱ्यो भन्ने पनि यहीँ छ, यही टिममा छ।
अब अहिले त कालिम्पोङ टिभी स्टपमा गएर त
ऊ बहिनीलाई त भएन, ऊ त नानी हो, तर अरू हेरौँ न,
नानी हो नि छोरी
ऊ चाहिँ यताको अरे, यताको यताको
लु अरू हेरौँ न।
र यस्तै हो।
यताको यताको अरे, यताको अरे, यताको।
बाँचुन्जेल हाँसखेल मरेपछि र ख्रिस्टानले चाहिँ प्रार्थना गर्छ त अलिक
तिमी बुढो मान्छे भएर यसरी छोरी चेलीसँग यसरी फोटो खिचेर गनगन गरेर हुन्छ यहाँ मेरोमा?
के गर्छ अन्त? फोटो खिचेर अब छोरीले अब खिच्छु भनेर भन्दैछ त के गर्नु मैले?
अलिक टाढो बसौँ न, अलिक टाढो बसौँ।
कता टाढो टाढो तल रोडमा गर्दा निस्किँदैन नि त।
जुन दिन आँगनमा चेलीबेटी बेसी हुन्छ त्यो दिन मात्रै आइपुग्छ त अन्त। हो साँच्ची हो।
र हाम्रो रक भाइकोमा आइदिनुहोस् है तपाईँहरू है, ढेँडो रोटो मिठो पाइन्छ।
ल यी आज उहाँहरूको चाहिँ दर्रो खुवाइ हुँदैछ फेरि। कहाँदेखि भन्नुभयो?
सिक्किम सोरेङ।
सिक्किमबाट।
सोरेङ।
को को पर्छ तपाईँको चाहिँ? आफ्नो सबै
मेरो सबै आफ्नै फ्यामिली, नाना चाङहरू।
फ्यामिली। कस्तो रहेछ हौ छाङहरू खानापिना चाहिँ?
एकदम दामी।
तपाईँहरू त अस्ति पनि आउनु भएको नि, आज उहाँहरू लिएर आएको?
हजुर, उहाँलाई लिएर आएको मैले।
ए ल, यता ढेँडो
ढेँडो एकदम फर्स्ट क्लास।
खाइयो, ढेँडो
बाफ्रे, फेरि पनि आइन्छ फेरि यो ढेँडो खानुको लागि।
बजाइयो। यता
त्यहाँ चाहिँ सोध्नुहोस् अलिक।
ठीक बा एकदम।
ठिक बा?
ठीक बा, ठीक बा।
उहाँ चाहिँ कहाँबाट?
बिहार।
बिहारबाट।
अच्छा अच्छा, को पर्छ उहाँ चाहिँ?
तर सिक्किममै बस्नुहुन्छ कि?
अच्छा अच्छा
सिक्किममा पावर डिपार्टमेन्ट।
अच्छा अच्छा।
अन्त गाना गाउँछु भनेको होइन अघि? गाना गाउनु पाएन भनेर रिसाउँदै थियो त अघि।
एकदम। कमरिया करे लपालप।
लपालप।
भोजपुरी।
ललिपप लागेलु।
ललिपप लागेलु।
कुरा बुझ्यौ? निन्जा टेक्निक भनिदिउ त यहाँ।
बुझ्ते पार्छ।
Ninja technique.
एकदम।
बोलिए न, निन्जा टेक्निक।
दामी, दामी।
निन्जा टेक्निक बोलिए न।
Ninja technique.
कुरा बुझ्यौ भनिदिउ यहाँ। कुरा बुझ्यौ बोलिए।
बुझ्यो, बोल न।
हाँ, बुझ्यो।
जोर से।
बुझ्यो।
इधर देखने को बोलो न।
बुझ्यो, बुझ्यो।
कुरा बुझ्यो?
बुझ्यो, पूरा बुझ्यो।
ढेँडो खाइयो?
एकदम।
ठिक छ, ठिक छ। ठिक बा, ठिक बा।
एक नम्बर, ठिक बा।
ठिक बा। निमन बा।
निमन बा।
ल, ल। लिँदै गर्नुहोस् है, आउनुहोस् है, खाएर नाच्नुपर्छ है। ल, ल, लिँदै गर्नुहोस्। तिमीलाई त यहाँ सिक्किमको केटीहरूले त बस्नु भन्दैछ त।
अब कहाँमा बसी बस्नु, डोको घोप्ट्यायो भने मैले 600 रुपियाँ भए पनि पैसा पाउँदिनँ।
अन्त यति राम्री राम्री दिदीबहिनी छोडेर हिँडेको?
अब मलाई के त्यो, म व्यभिचारमा हिँड्छु?
तिम्रो विचार ठिक छैन नि त।
के विचार ठिक छैन?
ऊ यहाँ दिदीबहिनी छोडेर हिँड्नु त मिल्दैन नि त।
अब यसरी दिदीबहिनी गाडीमा बसेको होला, म डोको घोप्ट्याउनु जान्छु, के म व्यभिचारमा हिँडेको छु?
यसरी तिमीले दिदीबहिनीलाई सँगै ल्याएर यहाँ ल्याएर अलपत्र पारेर।
मैले लिएर आएको होइन दिदीबहिनीलाई, सिक्किमबाट आउनु भएको दिदीबहिनी।
अलपत्र पार्नु मिल्छ यसरी?
ए, दिदीबहिनी होइन, तपाईँहरू सिक्किमबाट आउनु भएको है?
खाइहालेछ त, अघि नै खाइहालेछ त, कसले किनिदियो?
त्यो डोको घोप्ट्या भन्नु मैले 600 रुपियाँ भए पनि पैसा।
होइन हौ, कसले किनेर चाहिँ खायो हौ? अघि झ्याप भइहालेछ त।
के चाहिँ झ्याप भयो अरे?
अन्त?
झ्याप भयो भने म घरमा कसरी पुग्नु? मरिन्छ त लडेर।
तिमी यहाँ पर सोरेङ कुदेको कारण त त्यो 90 वर्षको बोजूसँग पो फोटो खिच्दो रहेछ त।
ए, ल, तिमीले र अँगालो मारेको नि तिमीले गरेको छौ, म जान्दिनँ।
कुरा बुझ्यौ? तिमी यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ, ओ बुढो, यहाँ सुन, ओ बुढो, ओ बुढो, यहाँ सुन्नु, यहाँ अगाडि आऊ, यहाँ।
किन आउनु? किन, किन, किन? तिम्रो छेउछेउमा आउँछु, के गर्छौ?
यसरी दिदीबहिनी अलपत्र पारेर हुन्छ? अस्ति म बिहा गर्छु, म
दिदीबहिनी त अब सिक्किम गएको।
अस्ति त म पाल्नु सक्छु भनेको होइन?
अब त्यस्तै खालको मान्छे पो पाल्छु त हौ म।
कस्तो खालको?
अब मलाई पनि यसो कमाइ समाइ दिने।
अन्त यहाँ उहाँहरूले भन्दैछ त, यहाँ काम गरेको हेर्छ, त्यहाँबाट मात्रै बिहा हुन्छ भन्दैछ त। यसरी हिँड्ने, काम गरेर देखाउनु पर्यो नि यो आँगनमा।
ल भाइ, एक दिन आउँछु।
त्यस्तो कुरा हुँदैन, यहाँ काम गर्नुपर्छ।
अब म काम गरिबस्नु, डोको घोप्ट्याउनु?
त्यो डोको सोको छोडिदेऊ, त्यो अर्काको बाँस कहाँबाट काटेर ल्याएर बनाएको डोको।
ए, तिम्रो त बाँसघारी पुरा एरिया छ है यहाँ। के म बाँस चोरेर लान्छु? मेरो घरमा स्टक छ बाँस।
मैले चोरेँ भनेको छुइनँ नि त।
अब त्यो डोको साम्पाङ झोलामा तिमीले पानी ल्याउँछौ नि, पानी। त्यो पिकअपमा पानी ल्याउँछौ।
यहाँ बस, यहाँ आँगनमा आएर बस, दिदीबहिनी छ यो आँगनमा।
आफै अब थुप्रो छ दिदीबहिनी।
अघि किन फोटो खिचेको?
के खिचेको?
दिदीहरू बहिनीसँग फोटो खिच्दा चाहिँ गजको हुने, अहिले काम नसकी भाग्ने।
अब त डोको घोप्ट्याउनु पऱ्यो नि, सिचुएसन ठिक छैन।
छिटो आऊ यहाँ माथि।
पानी आयो भने चाहिँ।
हुँदैन, हुँदैन, यहाँ माथि आएर काम गरिहाल फटाफट।
ल, त्यो मेरो उहाँ।
होइन, होइन, काम गरिदिउँ फटाफट।
डोको छ त्यहाँनिर।
डोको सोको म जान्दिनँ, यहाँ काम गर फटाफट।
अब तिम्रोमा के भाँडा मोल्नु आएको हो म?
अन्त के काम गर्ने त?
भाँडा मोल्नु आएको हो तिम्रोमा?
अरू काम चाहिँ अरू काम के गर्ने?
कति दिन्छ पैसा? ए, ल,
दिदीबहिनीसँग फोटो खिच्यो होइन अघि?
दाउरा सब फन्काउनु। अब सुरत आयो, दाउरा
ओ बुढो, यहाँ आऊ, यहाँ, यहाँ, ओ बुढो, यहाँ आऊ। ओ बुढो, ओ, ऊ यहाँ बहिनीले बोलाउँदैछ। ऊ यहाँ बहिनीले बोलाउँदैछ, बहिनीले, ओ बुढो। बहिनीले बोलाउँदैछ। बहिनीले, ऊ यहाँ बहिनीले बोलाउँछ, ऊ। बोल। ऊ, ऊ, ऊ।
अब त्यो बहिनी भनेर व्यभिचारमा हिँड्दिनँ म, डाइरेक्ट बोल्दिनँ म। व्यभिचारमा हिँड्दिनँ म। किन, के को लागि?
ऊ आयो त, आयो त, आयो त, अन्त आयो त फेरि, आयो त फेरि, गएको मान्छे आयो त।
होइन, के को लागि बोलाएको? म व्यभिचारमा हिँड्दिनँ।
अन्त यहाँ काम गर्नु भन्दैछ नि त बहिनीले।
अब त्यो भाँडा त कहाँ मोल्छ तिम्रोमा? कताबाट आउनु? उताबाट यताबाट?
यतैबाट आउँ।
त्यो भाँडा त कहाँ मोल्छ?
अन्त आयो त अहिले त, लु, दिदीबहिनीले बोलाउँदा त आउँदो रहेछ त फेरि, लौ।
आउँछु नि अन्त, त्यो भाँडा मोल्नु त कहाँ आएको त?
जाऊ त पर गएर यसमा टिपेर ल्याऊ त।
क्या?
बाल्टीमा लगेर।
ए, यो मान्छेले त।
तङ्बा टिपेर ल्याउनु परबाट।
भिडियो म आफै बनाइहाल्छु, मेरोमा छ त सबै।
बनाऊ न अन्त, अहिले खाना पनि खाउँ, बसौँ दाजुभाइ।
ए।
के काट्नु भएको तपाईँले?
होइन होइन, त्यता होइन, तपाईँको काम त्यता होइन, उता उता उता। यो बाल्टी लगेर यसमा टिप्नु, यसमा ल्याउनु, यसमा ल्याउनु।
र हाम्रो फिन्सङ भाइले त सबै जुठो भाँडाहरू पनि टिप्नु पो लाउँदो रहेछ।
डोलेर 10वटा औँलीमा ट्यालेन्ट बुद्धिले हुँदैन बुढो मान्छे। बुढो बजारमा त हिँड्छ बुढो जहिले पनि अन्त आज लाइनमा आजदेखि
यो त हाल्नु
होइन, जाउँ न, यसमै हालेर ल्याउनु। बुढो ठिक छ, बुढो ठिक छ, बुढो ठिक छ, बुढो ठिक छ।
र हाम्रो
ल छ्या नगर न, अलिक माथि बस्नु, अलिक माथि बस्नु। लु यसपालि सपोज भोटमा उठिहाल्यो भने कसरी भाषण दिने?
म भोटमा उठ्दिनँ भाइ।
माइक माथि, माइक माथि भएन।
भोटमा उठ्दिनँ।
माइक हो माथि गरौँ न। सुनेन माथि माइक अलिक
र हाम्रो चेलीबेटी तपाईँ
यस्तो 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 यस्तो
सिक्किमबाट आउनु भएको चेली कहाँ मुखमा हालेको भित्र खपा हाल्थ्यो क्या।
यस्तो भन्छु।
र थुप्रो छ।
अब यहाँ यस्तो गरौँ न, अघि हामीले गीत गाएको जस्तो यसो गरौँ न। हो यसरी यसरी यसरी।
तपाईँहरू आइदिनुहोस् यहाँ। हाम्रो रक भाइ भन्छ है, र म रक भाइ र रक भाइ भन्दिनँ, म त झ्याम्ले पो भन्छु।
तल लग्यो।
र झ्याम्ले भन्छु म, मान्छेले भन्छ है। र रक भाइ र उयो पनि भन्छ,
मुखमा राखौँ न, मुखमा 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 मुखमा।
के भाइ, के भाइ?
र म त तपाईँको झ्याम्ले भन्छु, के हुन्छ झ्याम्ले भन्दा? केही पनि हुँदैन।
मुखमा राखेर।
केस लामो छ है, केस लामो छ र म झ्याम्ले नै भन्छु। र उहाँको घोडा पनि छ है।
घोडा त देखिन हामीले।
हजुर।
हामीले घोडा देखिन।
अब घोडा त कहाँ राखेको छ है?
सोध्नु न घोडा कहाँ राखेको छ चाहिँ अन्त।
हजुर, अब म त जान्दिनँ।
अब माइकमा भनौँ न।
आइदिनुहोस् यहाँ कृपया, यहाँनिर तपाईँको सबै पाउनुहुन्छ, मिसा भात पाउनुहुन्छ है।
विमल गुरुङले जतिको भाषण दिउँ त लु कतिको रहेछ?
अब विमल गुरुङको के को भाषण दिनु?
गोर्खाको विषयमा दुई शब्द जाओस् न।
र तपाईँहरू कृपया आइदिनुहोस्। र सिक्किमको दाजुभाइ र चेलीबेटीहरू सबै
यहाँ चाहिँ पैसा पुरा रहेछ।
छैन।
र मरेर केही लानु छैन है, हेर्नुहोस्।
नभन्नु। तपाईँको भ्लगमा आयो भने नि
हेर्नुहोस् है। र
साथी मजा आयो आज।
उहाँको नाम चाहिँ हामीले चिप्ले दाजु राखेको छ गाउँलेदेखि।
र यहाँ हाम्रो झ्याम्लेले चाहिँ झ्याम्ले भन्छ, चिप्ले दाजु राखेको अरे।
चिप्ले।
के राखेको तिमीले चिप्ले दाजु?
किन राख्नु भएको?
के राखेको? के राखेको? मैले त अब भ्लग बनाउनु पाउँदिनँ, बोल्नु मात्रै।
तपाईँ पनि राखिदिनुहोस् न उहाँको नाम झ्याम्लेदेखि केही अरू हो नि।
र तपाईँहरू नआइदिनुहोस् त्यसो भने। यहाँ नआइदिनुहोस् झ्याम्लेकोमा। र मलाई त चिप्ले भयो अरे। मेरो कालो ब्यागमा फलस कति भएको छ हेर्नुभयो तपाईँले छोरी?
देखेँ देखेँ देखेँ।
र भन्दै है ल लामो त हेर्नु।
पुरा चिप्ले लाउँछ अरे नि त यहाँ टेबलै पछि त तपाईँले त।
र सुरत ठिक छैन हेर्नुहोस्, तपाईँहरू होसियारले सुत्नुहोस् राति। म त अब घरमा पुग्छु है, घरमा गएर पनि अब मलाई त के बुहारीले बिहा।
धनेले जहाँ भेट्छ त्यहीँ लडाइदिन्छु भन्दैछ धनेले।
के कस्तो लडाउँछ मलाई? के कस्तो लडाउँछ? त्यसको बाँकी खाएको छु मैले? हँ? बाँकी खाएको छु?
यतिको चाहिँ हुनु पऱ्यो नि त।
मान्छे हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ।
उयोहरू ताली लगायो भने त ऊ ताली
ताली पनि लगायो मलाई ल। र समय ठिक छैन है। र तपाईँहरू पनि टाढोबाट आउनु भएको होला गाडी घोडा लिएर।
धनेले तिमीलाई कुट्छु भन्दैछ।
मलाई जब छुयो त्यो मान्छे सडियो, सडाइदिन्छु म।
पक्का?
पक्का ग्यारेन्टी।
लेखेर दिएको।
मेरोमा छ सामान।
सामान छ।
रङली।
ऊ के छ सामान भन्दैछ? ऊ के छ अरे बहिनी, दिदीबहिनीले के चाहिँ नाप्यो भन्दैछ ऊ?
ला मैले छुएँ।
ल।
हजुर, ऊले हेर्नुहोस्, हाम्रो चेलीबेटीहरूले मलाई छुयो र मैले भिडियो बनाएको छुइनँ, हेर्नुहोस्। र मेरो तकलिङ एरिया हाम्रो, अब म त के भन्नु, उहाँ भाइले नै छोड्नुहुन्छ होला है।
के हो यो नामको, यो जग्गाको नाम के हो?
यो तकलिङ एरिया हो।
चिप्ले दाजु। चिप्ले कसले राखेको नाम सोध्नु न।
तकलिङ एरिया हो। र म त तपाईँको डोको घोप्ट्याउन आएको थिएँ है।
सोध्नु न नाम। चिप्ले कसले राखेको सोध्नु त गएर।
तपाईँको नाम कसले राखिदिएको चिप्ले दाजु?
मलाई चाहिँ चिप्ले दाजु या झ्याम्लेले राखिदिएको, झ्याम्लेले, म झ्याम्ले भन्छु नि। उसलाई रक भन्छ, फिन्सुङ भन्छ, म झ्याम्ले भन्छु। किन?
अर्कै नाम राख्नु नि अन्त।
एउटा गीत गाइदिनु जेसुको।
अब त्यो त साह्रै सक्यो।
रक भाइ।
गएको अरे दिदी भाइ।
र अब समय पनि छैन है।
बहिनी गएको? उहाँसँग फोटोसोटो नखिची गयो त तपाईँहरू, मन परेन? लु तिमीलाई त रिझाएको अरे।
हुन्छ त अन्त के बेविचारमा हिँडेको छु? बेविचारमा हिँड्छु म? हिँडेको छु?
ठिक लागेन हौ मलाई तिम्रो।
होइन, बेविचारमा हिँडेको छु म, डाइरेक्ट भन्दैछु म। चेलीबेटी जानुभएको हुन्छ, हजुर हुन्छ। र यस्तै हो। ल लाइट सेटहरू गरिदिनुहोस् है। र विवेक हजुर, म बेविचारमा हिँड्दिनँ, बेविचारमा हिँड्दिनँ म। मेरो बुढिया त छैन, हिरोनी त है।
भाँडा उठाउँ होइन, भाँडा उठाउँ होइन,
हजुर, भाँडा अब कतिखेर उठाउनु? तिम्रो के, तिम्रो ऋण खाएको छु मैले?
दिनैभरि उठाउनु पऱ्यो नि।
तिम्रो ऋण खाएको छु मैले?
हो त है, ऋण खाएको छ।
ऋण खाएको छु नि त। मेरो उहाँ तल डोको चेलीबेटी झोडीमा
फेरि आउँछु।
हस्
राखिरहेको छु है। त्यो डोको घोप्टायो भने मैले 600 रुपियाँ पैसा त पाएँ नि त, पाइनँ?
होइन, भाँडा चाहिँ उठाउनु पहिला, टेबल क्लियर गरौँ, त्यहाँबाट बात मारौँ न त हामी।
अब त्यो त अब एक दिन समय आउँदा हुन्छ है। र सुरत राम्रो छैन है, हेर्नुहोस्।
अघि तिमी त तल टर्निङ पुगेको त फेरि दिदीबहिनी देखेर आएको होइन।
र
यो कुरा गरौँ न, यो कुरा समयको कुरा होइन हौ।
समय ठिक छैन, घरि ढुस्स हुन्छ।
किन फर्केर आएको ऊ तल टर्निङबाट? टर्निङ पुगेर फर्केर आयो त।
अब तिमीले किन बोला, किन बोला यहाँ?
मैले कहाँ बोलाएँ? ल मैले कहिले बोलाएँ?
र यो टोपीको पनि इज्जत छ, इज्जत। हाम्रो 46 सालमा, ए 86 सालमा हाम्रो सुभाष घिसिङ बितेर जानुभयो है।
अहिले पो राजनीतिमा आयो त अब।
र यो टोपीको पनि इज्जत छ।
खै देऊ त यसपालिको भाषण देऊ त, कस्तो दिँदो रहेछ।
के भाषण दिनु तिमीलाई? अब मेरो डोको घोप्नु पनि जानुपर्छ।
ए यो दिदीबहिनीको पछि पछि जाने
अब दिदी बहिनीको विषयमा पनि जाने भन्दैछौ,
कुरा भन्नु नि अन्त, हामी त केटाकेटी थियो, हामीलाई भन्नु नि अन्त।
त्यही त। र हाम्रो सुभाष घिसिङ बितेर जानुभयो है।
होइन, यो राखेर भाँडा चाहिँ उठाउँ पहिला, त्यहाँबाट बात मारौँ।
भाँडा उठाउँदैन तिम्रो, यहाँ गोठालो गर्नु आएको होइन म, गोठालो गर्नु आएको होइन म। डोको घोप्टाउँछु, पैसा लिएर जान्छु, समय पनि छैन, कति भयो है। र लाइसेन्सहरू गरिदिनु हो चेलीबेटी है, गाउँले दाजु है। अन्त 4 वर्ष।
के को गाउँले चिप्ले भन्दैछ सबले।
र यो झ्याम्लेले चाहिँ मलाई चिप्ले भन्दैछ, हेर्नुहोस्, म झ्याम्ले भन्छु,
मैले भनेको होइन, गाउँ कसले भनेको नाम, उसको नाम।
तिमीले भन्दैछौ त झ्याम्ले चिप्ले।
अब मलाई खबर दिएपछि मैले त खबर दिनु परेन।
र भन, जे भन है।
हुन्छ चिप्ले दाजु बाई बाई भनिदिनुहोस् त।
दाजु बाई बाई।
ओ यहाँ के भन्दैछ?
Bye bye.
हजुर हुन्छ।
चिप्ले हो नाम, सोध्नु न, सोध्नु न नाम चिप्ले हो भनेर।
र रुने रुँदै गरोस्, चिल्लाउने चिल्लाउँदै गरोस् है।
तपाईँ के हो? तपाईँको नाम के हो?
हजुर
नाम चिप्ले हो भन्नु न।
तपाईँको नाम के हो?
हजुर, मेरो अब अहिले त गाउँले दाजु,
तपाईँको नाम के हो?
चिप्ले भन्छौ, चिप्ले भन्दैछ त ऊ यहाँ।
चिप्ले हो, चिप्ले।
अब सन् के अरे यता दर्जीमा त अब सम्मान दर्जी हो है।
Bye bye. Bye bye.